Everyone, welcome back to my channel. It's me Barsha Neupane. र आज चाहिँ हामी रमाइलो पार्टीमा जान लागेको छौँ, क्रिसमस पार्टीमा। Merry Christmas. Video सुरुदेखि अन्तिमसम्म हेर्नुहोला है त। बाई। म चाहिँ हल्का मेकअप गर्दैछु होइन, खासै त्यस्तो हेभी गर्दिनँ, हल्का एकदमै सिम्पल, केही पनि लाउँदिनँ होइन। अलिअलि फाउन्डेसन लाउँछु, लिप ग्लस लाउँछु, गाजल लाउँछु, त्यति नै हो। त्यस्तो हेभी गर्दिनँ किनभने धेरै भयो नि त मैले हेभी मेकअप पनि नगरेको। सो एकदम सिम्पल मेकअप गर्छु नि, हजुरहरूलाई फाइनल लुक देखाउँछु अनि मेरो छोरी र मेरो बुढोको पनि देखाउँछु ल। ल, मेकअप चाहिँ यति नै हो होइन, त्यस्तो हेभी छैन है, एकदम सिम्पल गरेको छु। र अब ड्रेस चाहिँ हाम्रो ड्रेस कोड ब्ल्याक छ, सो म चाहिँ ब्ल्याक कलर लाउँछु। फेरि मेरी क्रिसमस, क्रिसमसमा रेड लाउनुपर्छ भन्नुहुन्छ होला, तर ब्ल्याक कोड भएको कारणले गर्दाखेरि म ब्ल्याक कलरको लाउन लागेको छु है त। गाइस, म मेकअप गरेको चाहिँ खासै लाउँदिनँ किनभने एकछिन त टाइम लाग्छ नि त, त्यही भएर एकदम हतार हतार पनि छ। हजुरहरूलाई एकदम फाइनल लुक मात्र देखाउँछु ल, त्यसो धेरै मेकअप गर्दिनँ, सिम्पलै। तर अब कहिले मेकअप धेरै टाइम पछाडि मेकअप गर्दा एक्कासी मेकअपमा देखिँदा चाहिँ अलिक हेभी गरेको जस्तो देखिन्छ होला, तर एकदमै सिम्पल गर्छु म। हजुरहरूलाई फाइनल देखाउँछु ल एकैचोटि। ल साथीहरू, मैले चाहिँ साडी ब्ल्याक कलरको लाउँछु भनेको थिएँ अघि नै होइन। खासमा चाहिँ मैले प्लान चाहिँ रेड कलरको लाउँछु भनेर प्लान गरेको थिएँ, अनि फेरि कोट पनि ब्ल्याक कलरकै थियो, अनि धेरै जसोले चाहिँ ब्ल्याक कलरै लाउने भन्ने भएर मैले चाहिँ, तर यो चाहिँ आउँदैन होला, मैले पाउँदिनँ ब्ल्याक कलर लाउन, म अरू नै कलर लाउँछु भनेर प्लान पनि बनाइसकेको थिएँ। 7 डिसेम्बरमा पार्टी त 6 डिसेम्बरमा को पनि राति 9 बजे मात्र मैले ठ्याक्कै यो रिसिभ गरेँ क्या। ल नि त ब्ल्याकहरू लगाइदिउँ भनेर लगाइदिनु लागेको, त्यस्तो राम्रो साडी पनि लाउनु आउँदैन। ल जस्तो हुन्छ त्यसरी मिलाएर लाउँछु है त।
ल गाइज, यो चाहिँ मेरो फाइनल लुक हो होइन। खासमा मैले चाहिँ बिर्सेछु कि फाइनल लुक देखाउनलाई एकदम हतार हतार भएको त, ढिलो भयो ढिलो भयो भनिरहनु भएको थियो भेनाले पनि, त्यही भएर मैले भोइस ओभर गरेको है त। ल, यो चाहिँ मेरो फाइनल लुक हो।
ल गाइज, हामी आइपुगिसक्यौँ है यहाँनिर। एकदम हतार हतार भयो नि त, अनि त्यही भएर भिडियो मैले खिचिनँ अघि चाहिँ। अब हजुरहरूलाई देखाउँछु। लाइट अन छ, त्यो लाइट अन गर्नु पर्यो।
अनि फाइनल्ली हामी पार्टीमा पुग्यौँ। हामी पुगिसक्दा प्रायः सबैजना आइसकिसक्नु भएको रहेछ, लगभग अन्तिम चाहिँ हामी नै भयौँ। अनि मैले चाहिँ यसमा भोइस ओभर गर्नुको रिजन चाहिँ, मैले यो भिडियो रियल भोइसमै राखेँ भने चाहिँ सबै कपिराइट भनेर आउँछ, सो त्यही भएर चाहिँ मैले आफै भोइस ओभर गरेको हो। म्युजिकहरू एकदम बजिरहेछ, खेलिरहनु भएको छ, भेना नि एकदम रमाइलो गरिरहनु भएको छ। सानो एकदम रोइन्, सुरुमा चाहिँ ऊ रोइरहेछिन्, उसको रुवाइ नै पुगेको छैन अझै। ल हेर्नुहोस्, यो चाहिँ इन्ट्री गर्ने बित्तिकै ऊ रोएको हो क्या, त्यो माहौल देखेर। अब धेरैजनालाई देख्यो नि त, ऊ छक्क परेर एकदम रोइरहेछ। अनि के अरे उसले चाहिँ कति मजाले भनिरहेछ क्या, "Why you are crying, you looking so cute" भनेर। तर उसलाई त्योसँग मतलबै भएन, रोएको रोइ मात्र छ कि। अब चाहिँ यहाँ बिस्तारै रमाइलो हुँदैछ होइन, सबैलाई मनपर्ने आफ्नो फेभरेट ड्रिङ्क्स पनि लिँदै हुनुहुन्छ। अनि साइडमा चाहिँ एकदम रमाइलो लाग्ने खालको म्युजिक बजिरहेछ। अनि त्यहाँबाट यता भाइलाई चाहिँ मैले भाइ हेलो भन्नु भनेर भने, अनि ऊ भाइ भन्दै हुनुहुन्छ। अनि उतापट्टिको एकजना के अरे यही नै क्यानेडियन हो, उसले चाहिँ कति क्युट बच्चा भन्दै हुन्छ। अनि ऊ के अरे त चियर्स गर्दै हुन्छ। मैले यो भिडियो चाहिँ युट्युबमा जान्छ है, युट्युबमा हेर्नु नि भनेर भनिरहेको छु, गफ गरिरहेको छु, एकदम रमाइलो भइरहेछ होइन। अनि त्यहाँबाट अनि मैले चाहिँ के खाने भनेर अनि अलिकति वाइन टेस्ट गरौँ भनेको थिएँ नि, फेरि यो अलिकति टेस्ट गरौँ न होइन, टेस्ट गर्दा त के फरक पर्छ र भनेर टेस्ट गर्दैछु। अनि सानो पनि अलिअलि फेमिलियर हुँदैछिन्, अलिअलि मान्न खोज्दैछिन्, र पनि मभन्दा टाढा चाहिँ गएको छैनन्। अनि भाइलाई थाहा थिएन कि मैले युट्युबमा हाल्दैछु भनेर, म युट्युबमा हाल्छु है हेर्नु नि भनेर भन्दैछु। अनि ओके ओके भन्दै हुनुहुन्छ यहाँनिर चाहिँ। अनि कस्तो रियलमै हाल्न मन लाग्यो कि, रियल भोइसमै कपिराइट भनेर आइहाल्छ कि, अनि कस्तो झ्याउ लाग्छ कि। अब यसलाई कसरी मिलाउने के गर्ने मलाई आइडिया छैन कि, आइडिया छैन भन्दा नि यो कपिराइट त आउँछ आउँछ जसकोमा, अनि यस्तो चाहिँ खासै राम्रो होइन कपिराइट आएको त होइन, त्यही भएर चाहिँ मैले भोइस ओभर गर्दैछु।
अनि बेबीहरूको बारेमा गफहरू गरिरहनु भएको छ हाम्रो भाइ र उता चाहिँ उहाँ चाहिँ के अरे क्यानेडियन नै हो क्या यहाँनिरको। मेरो छिमेकी हो फेरि, यहाँ म बसेको पल्लो रुम छिमेकी हो होइन। अनि एकदम रमाइलो, एकदम इन्जोय गरिरहेको छौँ हामीले। खानेकुराहरू पनि सायद ल्याइसकेको रहेछौँ। खानेकुराहरू पनि मिठो थियो, मिठो लाग्यो मलाई चाहिँ।
Merry Christmas.
Merry Christmas.
Merry Christmas. How you feeling, guys?
Very good.
Kamal.
Gorgeous.
You both look so gorgeous.
You also. Your black saree is, oh my God.
I'm a fan. Thank you.
I'm a fan of you.
साथीहरू, यहाँ चाहिँ गेम भइरहेछ होइन। हरेक इन्डिभिजुअलले चाहिँ $25 बराबरको गिफ्ट ल्याउनु भएको थियो र त्यो गिफ्ट चाहिँ एकअर्का बिच एक्सचेन्ज हुने थ्रु यो गेम होइन। अनि एकदम रमाइलो भयो हेर्नको लागि। योभन्दा अगाडि चाहिँ आफ्नो खुसीले एउटा गिफ्ट तानेर लान पाउने थियो अरे, योचोटि चाहिँ यो गेम खेलाएर रहेछ। हेर्न एकदम रमाइलो भयो। म चाहिँ एकदम रमाइलो आनन्द तरिकाले हेरी मात्र रहेको छु, किनभने सानो अब मसँगै नै छिन् नि त, कतै पनि गएकी छैनन्। यतिन्जेलसम्ममा सानो कोहीसँग पनि गएको छैनन्, मसँगै छेउमा कुर्सीमा बसिरहेको छिन्। सो म चाहिँ हेरिरहेको छु। अनि डान्स पनि भइरहेछ त्यहाँनिर। स्टार्ट भइसक्यो सानोको, योभन्दा अगाडिबाटै स्टार्ट भएको थियो। त्यो चाहिँ मैले भिडियो खिचेन कि, त्यही भएर। अनि मेरो फेभरेट सङ, मलाई इङ्ग्लिस फेरि खतरा आउँछ होइन। जे होस्, इङ्ग्लिस नबुझे तापनि मलाई यो के अरे ग्यासोलिना रिमिक्स क्या, त्यो चाहिँ म एकदमै सुन्थेँ क्या। यो पार्टी सङमा सबैभन्दा बेस्ट सङ लाग्छ क्या मलाई, एकदम इनर्जेटिक, एकदम रमाइलो खालको लाग्छ यो सङ। अनि म पनि एकदम डान्स गरेँ, यति धेरै डान्स गरेँ होइन। मलाई भोलिपल्ट यति धेरै टाउको दुखेर मलाई सन्चो नै भएन, त्यो धेरै उफ्रेर होला, बडीहरू पेन भएर भयो। एकदम इन्जोय गरेँ, एकदमै नै रमाइलो भयो। अब अनि हामीले कपल डान्स पनि गऱ्यौँ। कपल डान्स गरेको चाहिँ यस्तो तरिकाले खिचिदिनु भएको थियो कि अब भन्न पनि बिर्स्यौँ। कस्तो रमाइलो भएको थियो कि, एकदम रमाइलो भयो। अनि सानो हेर्नु न, कति मजाले खेलिरहेको छिन् उतापट्टि, कति ह्याप्पी भएकी थिइन् सानो। म त सानो देखेर मक्क परेको के, कस्तो ह्याप्पी भएको।
गाइस, हामी चाहिँ अब फर्केको होइन, लगभग जम्मा 100 जना आएको छ। 100 जनामा 75 जनालाई चाहिँ "You look so beautiful, so gorgeous" भन्नुभयो होइन। सायद नेपालीको लुगा साडी चोलो लगाएर होला, एकदम खुसी पनि लाग्यो। ल गाइस, अब चाहिँ हामी गाडीमा जान आँटेको। ल बाहिर अहिले राख्छु। बुढा, कतिको गिफ्ट पाउनु भयो अरे?
This is about $890.
$890? Seriously?
Samsung. Samsung. It's a Galaxy Tab S11.
खै देखाउनु त बाबु। त्यसमा चार्जरहरू के बाबा, मैले चार्जर पनि देखेँ जस्तो लाग्थ्यो कि होइन? होइन है, त्यो डेकोरेसन होला।
चार्जर यहाँ छ।
My God, congratulation.
Thank you.
खोइ हात मिलाउनु भयो त? काले। ल साथीहरू, फाइनल्ली हामी चाहिँ पार्टीबाट आइसकिसक्यौँ। अहिले चाहिँ 12, 12:30 भइसकिसक्यो। एकदमै रमाइलो गरियो होइन। अनि नसोचेको अनएक्सपेक्टेड के भयो भन्नु न, त्यहाँ चाहिँ प्राइजहरू धेरै थियो होइन, धेरै प्राइजहरू, गेमहरू पनि भइरहेको थियो। अनि प्राइजहरू पनि प्रायः धेरै सबैजनाले नै प्राइजहरू पनि पाउनुभयो होइन। अनि अन्तिममा लास्टमा चाहिँ के भन्नुभयो भन्दाखेरि, ल अब यो चाहिँ एकदमै ठुलो ठुलो बिग बिग सरप्राइज छ, अब कसले पाउँछ रेन्डमली हुन्छ, कसले पाउँछ थाहा छैन, तर सरप्राइज एकदम बिग बिग छ भन्नुभयो क्या। अनि त्यहाँबाट अनि त्यहाँ धेरैवटा नामहरू थियो, हामी जति पनि थियौँ लाइक 100 प्लसजना जस्तो थियौँ होला होइन। अनि त्यहाँनिर नाम पिकअप गराउन लाउनुभयो भने त BARSA चाहिँ वर्षा भनेर आउँछ होइन। म त क्या छक्क परेँ होइन। अनि गएँ, अनि गएर मेरो गिफ्ट लिएँ। अनि म लिएर ठिक्क चेयरमा म बसेको मात्रै थिएँ, म बस्न साथ फेरि BHARAT भनेर आउँछ क्या। हस्बेन्ड र वाइफ हामी दुवैजनाको नाम पिकअप भयो क्या त्यत्रो धेरैमा। अनि एकदम अनएक्सपेक्टेड रमाइलो भयो, खुसी लाग्यो। अनि त्योभन्दा नि खुसीको कुरा त, गिफ्टभन्दा नि खुसीको कुरा त मेरो छोरी यति खुसी भएर यति रमाएर खेलिन् होइन, मलाई खासमा त्यहाँबाट आउनै मन लागेको थिएन जस्तै भएको थियो कि लास्ट लास्ट आवरमा त नानी एकदम मजाले खेल्न थालेको थिइन्। तर उनको साथीहरू पनि लाइक उनकै एजको बेबीहरू पनि थियो नि त, उनको साथीहरूलाई चाहिँ घर लिएर जानुभयो। अनि त ल हामी पनि जाउँ अब, मेरो फेरि बिहानैबाट ड्युटी थियो कि, अनि त्यही भएर हामी फर्केर आयौँ। एकदम रमाइलो भयो, एकदम इन्जोय गऱ्यो। भिडियो चाहिँ मैले त्यस्तो धेरै खिच्न पाइनँ, कस्तो राम्रो राम्रो फोटो भिडियोहरू बनाउने कति राम्रो राम्रो ठाउँहरू थियो होइन। म जहाँ बसेको थिएँ त्यहाँनिरबाट उठिनँ कि म त्यहीँनिर नै रमाइलो भयो, त्यहीँ बसिरहेँ। अनि त्यही भएर अरू अरू ठाउँको भिडियोहरू खिच्नै पाइनँ। फोटो भिडियो खिच्ने भनेर स्पेसिफिक ठाउँ पनि बनाएको थियो, तर मैले त्यहाँको खिच्न पाइनँ। I'm so sorry. तर एकदम इन्जोय गरेँ, एकदम रमाइलो भयो। या एकदम रमाइलो भयो। अनि भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने चाहिँ thank you so much for watching. Keep loving. Bye bye.